हो, यिनलाई पालीमा चाहिँ तिथिय भनिन्छ। के भनिन्छ? तिथिय हो। त्यो तिथियपट्टिका भिक्षु, त्यतापट्टि तिथियपट्टिका भिक्षुहरू पनि थिए अरे। कोही वस्त्र नलगाइकन आचरण गर्ने, कोही वस्त्र लगाएर आचरण गर्ने पनि थिए, अनेक प्रकारका थिए। कोही सत्सत दृष्टि लिएर आचरण गर्ने, कोही उच्च दृष्टिवादी पनि थिए। एक उपासिकाले एउटा तिथियलाई मान्दैन, दिनौँ घरमा भोजन दान गराउँथिन्। अनि यो बाटो चाहिँ अरे भगवानसँग धर्म सुन्न आउने परिषदहरू धर्म सुने अनि तिनकै घरको बाटो फर्किन्थे अरे। अल्लाह, भगवानको धर्म आज कति राम्रो, प्रशंसा गर्दै धर्म सबैलाई चित्त बुझ्दो भगवानले देशना गरिदिनु भने सबैले छर्लङ्ग बुझ्थे अरे। भगवानले मगध भाषाबाट देशना गर्नुहुन्थ्यो। मगध भाषा भनेको अहिले भन्ने पाली। अनि कानमा चाहिँ सुन्ने व्यक्तिको कानमा चाहिँ जसले जुन भाषाबाट बुझ्छ त्यही शब्द कानमा जान्थ्यो अरे। यदि म्यामाले म्यामा भाषाबाट बुझ्ने भने म्यामा भाषाबाट कानमा पुग्थ्यो, गोर्खालीले गोर्खाली भाषाबाट कानमा पुग्थ्यो। हुन त उतिखेर म्यामा गोर्खाली भन्ने त थिएन, तापनि आफ्ना जातिहरू त थियो कि थिएन? जसले जुन भाषाबाट बुझ्छ त्यही भाषाबाट उसको कानमा पुग्थ्यो अरे। र सबैले त्यसरी बुझ्दाखेरि भगवानको देशना आहा कति राम्रो, भगवानको ज्ञान, भगवानको गुण, भगवानको शील भएर भगवानको यसरी भगवानको करुणा प्रशंसा गर्दै त्यो बाटो जान्थे। यिनी उपासिकाले सुन्थेन। यिनले सुन्दाखेरि यिनको मनमा भयो, अरे मैले कहिले भने बुद्धको धर्म सुनेको छैन, भगवान बुद्ध कस्ता हुनुहुँदो रहेछ, कस्तो चाहिँ देशना गर्नुहुन्छ, मैले त यति तिहारा मानेको छु, तर मलाई कहिले यसरी सही सत्य धर्म, यो हो मार्ग, यो सत्य भनेर कहिले बुझाएका छैनन्। म एक दिन भगवानको धर्म सुन्न म पनि जान पर्यो, यिनलाई पनि मनमा भयो। पहिला त यिनले यिनका गुरु यता तृतीय मानेको हुँदाखेरि गुरुको मुख हेर्दा हेर्दै यता जान सकेकी थिएनन्, सकेकी थिइन् त सकेकी थिएनन्। भगवानको पालामा पनि त्यतिखेर धर्महरू धेरै थिए, 6 जना भगवान हुँ भनेर उत्पत्ति भएका थिए। अनि एकपट्टिका चेलाचेलीहरू भगवान बुद्धको प्रशंसा सुन्दाखेरि पनि एकापट्टिको आफ्नो गुरुहरूको आफूले मानेपट्टिको मुख हेर्दा हेर्दै त्यतापट्टिलाई आनारे गर्दा गर्दै यता छोडिएका पनि थिए कि थिएनन्? भगवानको पालामा पनि त्यस्ता थिए। अनि यिनी पनि अब गुरु यता मैले मानिराखेको छु, फेरि त्यता जाँदा होला कि, त्यो शङ्का पनि हुन्छ कि हुन्न? भगवानको पालामा त्यस्तो पनि थियो अरे। आधुनिकमा पनि भएछ, आधुनिकमा पनि हुन सक्छ कि सक्दैन? र अब यहाँ बुद्ध कहाँ जाऊँ भने, बुद्धको धर्म सुन्न जाऊँ भने, त्यता जाऊँ भने के भन्लान् मलाई, केही भन्ने हुन् कि, त्यो डर पनि हुन्छ कि हुन्न? अनि त्यहाँ त्यही पनि सोधेर जान्छु भनेर उनका गुरुलाई अर्को दिन भोजन दान गरेर भगवान बुद्धको प्रशंसा बहुत सुनिँदैछ, म त आज धर्म सुन्न जान्छु। ए नजाऊ तिमी बुद्ध कहाँ गयो भने त तिमी मिथ्या दृष्टि हुन्छौ, बुद्धका धर्म सुन्न गए के हुन्छ अरे? तिमी मिथ्या दृष्टि हुन्छौ, गल्ती मार्गमा पुग्छौ, त्यसो हुँदा नजाऊ। उनले भन्छन् गल्ती नगल्ती त मैले विवेक गर्छु के अरे, धेरै प्रशंसा गरिसके म जान्छु, अनि नजाऊ त्यहाँ जानुहुन्न, त्यो जग्गामा जाने भने आफू गल्ती भइन्छ, गल्ती भयो भने आफ्नो जिन्दगी बर्बाद हुन्छ, त्यसो हुँदा गल्ती मार्गमा नजाऊ अरे, गल्ती मार्गमा। त्यसो हुँदा बुद्धका धर्म सुन्न जाँदै नजाऊ। अनि त्यहाँबाट यिनले जबरजस्ती जान खोज्छन्, यिनले जबरजस्ती रोक्छन्, जबरजस्ती जान खोज्छन्, जबरजस्ती रोक्छन् अरे। त्यतिखेर पनि रोकावट थियो कि थिएन? थियो। अनि त्यहाँ अर्का दिन पनि गइन् नि, रोकिने नि, यता तृतीयले गर्दा रोकिन्। अनि अर्को दिन पनि त्यस्तै भगवानको गुण, भगवानको ज्ञानको त्यसरी प्रशंसा गर्दै जाँदै आउँदै गर्दाखेरि उपासिकालाई सही सक्नु भएन। के चाहिँ रहेछ र मान्छे यस्तरी धाउँछन्, कस्तो चाहिँ रहेछ र मान्छे यस्तरी धाउँछन्, एकपालि म पनि गएर सुन्न पा भन्ने मन बहुत बढेर आयो। नसुन्ने छोड्दिनँ, यो पालि त म पनि जान्छु भन्ने मन बढेर आयो। कोही कोही व्यक्तिहरूलाई कोही कोही ध्यान शिविर चढेर फर्किँदाखेरि ए ध्यान शिविरमा त यस्तो रहेछ, उस्तो रहेछ, राम्रो रहेछ भनेर प्रशंसा गर्दाखेरि कस्तो छ होला, म पनि एकपाल त चढेरै छोड्छु भन्ने पनि हुन्छ कि हुन्न? चढेरै छोड्छु, एकपाल त म पनि चढ्छु। तर अहिले त आधुनिकमा त रोक्ने छन् त, आधुनिकमा त रोक्ने छन् त, उस बेला त रोक्ने थियो कि थिएनन्? ए जानुहुन्न त्यहाँ भनेर रोक्ने थिए। अनि त्यहाँबाट त्यसो गर्दा गर्दा अर्को दिन त फेरि जान्छु भने यिनलाई रोक्दैछन्, रोक्दा रोक्दै जबरजस्ती यिनका आँखा छलेर धर्म सुन्न आउँछन्। धर्म सुन्न आउन पनि आँखा छल्नुपर्छ। हेर्नुहोस् न कति दुःख होला। सही सत्य धर्म खोज्नलाई भने के गर्नुपर्छ? आँखा छल्नुपर्छ। यी तिथिहरूले रोक्छन् अरे।
यदि उनी अपाय गिर्ने बेलामा अपाय गिर्न लागेको व्यक्तिलाई गएर नगिर अपाय, बरु म तिम्रो बदलीमा म अपाय गिरिदिन्छु भन्छन् त सही निर्वाण जाने बाटोमा रोक्ने छन् कि छैनन्? रोक्ने छन् अरे। अनि सही निर्वाण जाने व्यक्ति बाटोमा यसरी रोक्ने व्यक्ति छन् भन्दाखेरि मलाई रोके भन्नेमा रोकिने त अलि यी उपासिका टेरिनिन्, यिनी उपासिका रोकिनिन्, हिक्मत बढेर आयो, सुन्न आइन्। जब भगवानको धर्म देशना सुन्दा सुन्दै उनलाई त कति हो कति प्रीति भएर आयो, आजसम्म मैले यस्तो धर्म कहिले सुनेको थिइनँ अरे, आजसम्म यस्तो धर्म मैले कहिले पनि सुनेको थिइनँ, यति राम्रो धर्म रहेछ, म छोडिएकै रहेछु भन्ने यिनको मनमा भयो। त्यतिखेर त भक्का नछुटेर आउँछ अरे, यति राम्रो धर्म म छोडिएकै रहेछु, यसरी म कति जन्म यसरी छोडिँदै आएँ। यिनलाई पछुतो पो भयो त्यतिखेर। के भयो? सही सत्य धर्म भेट्दाखेरि पछुतो हुन्छ कि हुन्न? के को पछुतो भन्दा आजसम्म म छोडिएको रहेछु, यस्तो गल्तीमा परेको रहेछु भनेर पछुतो। अनि त्यहाँबाट घर गइन्, सधैँ आउने, अब दिनौ भोजन दान गर्छु भनेर वचन दिएकी थिइन्, आए। अनि मैले धर्म सुनेर आएँ भनेर लौ तिमीलाई नजाऊ भन्दा भन्दै गइछौ भनेर गाली गर्छन् अरे। अनि त्यहाँ अर्को दिन त मैले भगवान् बुद्धलाई घरमा निमन्त्रणा गरेर भोजन दान गर्छु। उपासिकाले ए अझ घरभित्र हुने भयो, हेर्नुहोस् त, भगवान्लाई भोजन दान गर्छु भनेर त्यति हाल्यो, अझ घरभित्र हुने भयो, त्यो बुद्धलाई घरभित्र हुने भयो, तिमी घरभित्र हो, जब बुद्ध तिम्रो घरभित्र पस्यो भने तिम्रो घरमा अलक्षण लाग्छ। भगवान् बुद्ध घर पस्दाखेरि के हुन्छ अरे? अलक्षण लाग्छ, तिम्रो सत्य नाश हुन्छ, सर्वनाश हुन्छ, बुद्धलाई चाहिँ घरभित्र हुल्दै नहुल। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? अनि त्यहाँ होइन, म त भगवान्लाई घरमा निमन्त्रणा गरेरै छोड्छु। उनको मनमा भयो कि यिनलाई मैले जीवनभर यिनको मैले सेवा गरेँ, यिनलाई मैले सत्कार गरेँ, यिनलाई दान पुण्य गरेँ, यिनलाई दान गरेँ, यिनलाई मैले कति सेवा गरेँ, यस्तो धर्म मैले आजसम्म सुनेको थिइनँ। आजसम्म मैले यिनलाई मानेर आएकी त हुँ, तर यस्तो धर्म मैले आजसम्म सुनेको थिइनँ। यिनले पनि सुनाएनन्, यिनले पनि जानेनन्, यिनी मिथ्या दृष्टि भइरहेछन्। यिनी के भइरहेछन्? मिथ्या दृष्टिले मलाई पनि मिथ्या दृष्टि बनाउन खोज्ने यिनको मनमा। म त बुद्धलाई बोलाउँछु, घरमा निमन्त्रण गर्छु, भोजन दान गर्छु। अब यिनको घरमा यिनले आएर रोक्न खोज्छन्। हेर्नुहोस् न, यिनको घर हो, यो उपासकले आफ्नै घरमा आफूले बोलाउने अधिकार छैन त। ए तिम्रो घरमा बुद्धलाई नबोलाऊ अरे, अरूको घरमा गएर हुकुम चलाउने पनि भगवानको पालामा थिए कि थिएनन्? तिमीले यो मान्न पर्छ, यो मान्न हुन्न भनेर हुकुम चलाउने थिए। अनि त्यहाँबाट यिनी टेरिनिन्, मेरो घरमा मैले नै यसरी दान गरिरहेको छु यिनलाई, मैले यसरी दान गरिरहेको छु, मैले सेवा गरिरहेको छु, मैले सबै दान पुण्य पुर्याइरहेको छु यिनलाई, अझै पनि मलाई बुद्धलाई बोलाउँछु भनेर रोक्न खोज्ने, अझै सत्यनाश हुन्छ भन्ने। यिनले भनेको कहाँ टेर्छु र मैले? जब धर्म अलिअलि भेटेपछि त डराउँछ नि त, धर्म भेटिसकेपछि त डराउँदैनन्, टेर्दैनन्। त्यहाँबाट त बुद्धलाई बोलाउनको लागि एउटा छोरोलाई पठाउँछिन्, जाऊ तिमीले बुद्धलाई बोलाएर आऊ। उनी पनि आयो। होइन दृष्टिको बिहार चाहिँ बाटोमा पर्ने रहेछ। अनि देखे, ए तिमी हाम्रो उपासिकाको छोरो भनेर बोलाए, तिमी कहाँ हिँड्यौ? म भगवान् बुद्धलाई भोलि माताजीले भोजन दान गर्नुहुन्छ अरे, निमन्त्रण गर्न हिँडेको। लौ यी उपासिकालाई भनेर लागेन। उपासिकालाई के अरे त्यति भन्दा पनि लागेन, बुद्धलाई घरभित्र हुलेर छोड्ने भइन्। अब बुद्धलाई घरभित्र हुल्यो भने सत्य नाश हुन्छ। के हुन्छ? यी उपासिकाको नाश हुन्छ कि यिनको हुन्छ? यिनलाई त्यो डर छ नि त। उनले भनेको त आफूले त्यसरी बुझ्न पर्यो, तिम्रो घरमा सत्य नाश हुन्छ भनेको यिनलाई त बाटो मेटिन्छ भन्ने डर हो, अरू त हो त। अब बुद्धको धर्म सुनिन् बुझिन् भने त्यता श्रद्धा भयो भने मलाई दान गर्न छोड्छिन्, मलाई पुछाइ गर्न छोड्छिन्, अनि मेरो भोजन दिने घर पनि हराउँछ। कसको हो सत्यनाश हुने? यिनी त्यतिको। अनि त्यहाँबाट यिनले पनि अच्छा त्यसो जाउँ अब बोलाउन पठाइहालिन्। तिमी चाहिँ सिधै बुद्धको बिहारमा सिधै मूल फाकरबाट नजानु, घुमेर जाऊ पछिबाट अरे, कताबाट आयो भने बुद्धले थाहा नपाउन् अरे। अनि त्यहाँबाट बुद्धलाई भन भोलि माताजीले भोजन दान गर्नुहुन्छ भनेर फर्किहाल्नु अरे। माताजी भन्दाखेरि कसको छोरो उनले देखेकै छैनन्, कसको छोरो भने भगवान्ले देख्नु भएको छ त यिनलाई, कसको छोरो भने देखेकै छैनन्, कहाँ हो यसको घर थाहा नै छैन। अनि बुद्ध अल्मलिन्छन् अरे। अनि निस्किँदाखेरि पनि सिधै मूल ढोका निस्केर यसरी नजानु अरे, पछिबाट निस्केर परैबाट घुमेर बल्ल घर आउने। बुद्धले कुन बाटो जान्छ कता यसको घर भनेर पछिबाट ख्याल गरे पनि मेसो नपाउन् अरे, भोलि घर आउन नजान्नको लागि। त्यस्ता खतरा मान्छे पनि थियो कि छैनन्?
अहिले बिचबाट यिनले बाटो अल्मलाइदिन अरे, के गर्न? अनि यी पनि बिचरा बालक अब यिनलाई सधैँ मानिरहेका गुरु भइरहेछन्। ठिकै छ, बुद्धले कतिको चाहिँ जस्तो पाउने रहेछन् बालकलाई पनि। अनि उनी पनि तिनले भने चाहिँ पछिबाट घुमेर भित्र पसे। अनि त्यहाँ भगवान्ले त बुझिसक्नुभयो, त्यही पनि के विषयले आयो सोद्धाखेरि भोलि माताजीले भोजन दान गर्नुहुन्छ अरे, माताजीको घरमा भोजन दिन पालिदिनुहोस् भने। अनि त्यहाँ भगवान्लाई त्यति हुन्छ भनेर भगवान्ले स्वीकार गर्नुभयो। अनि पछिबाट घुमेर जान्छन्, बाटो अल्मलाइदिएका। भगवान्ले जानिहाल्नु, सिधै नगएर किन पछिबाट घुमो? उहाँले यसो ज्ञानले हेरेर हेर्दा तिथिहरूले सिकाएका छन्। आज त्यो उपासिकाको घर जान नसक्नुको लागि यिनले यो बहाना चलाउँदैछन्। 31 भुवनमा मैले नदेखेको ठाउँ भन्ने कहीँ पनि छैन। अरे भगवान्ले नदेखेको ठाउँ कहीँ छ त? मैले नदेखेको नजानेको कहीँ पनि छैन। आज त्यति मामुली उपासिकाको घरलाई मलाई त्यत्रो बाटो छलेर छलिदिन्छ भन्ने सोचेका छन् यिनी तिथियाले। अनि बालक पनि घर पुगे। अनि अर्का दिन तिथिया उनको सधैँ भोजन एन्ट्यामा भोजन लिए। अनि उनको मनमा भयो बुद्ध त ज्ञानी त बहुत ज्ञानी हुन्, यिनी त बालकले बाटो छल्दैमा छलिने व्यक्ति खाले त होइनन्, आउन सक्छन् भन्ने भएर साह्रै यिनलाई विश्वास त लागेन त छलेकामा। अनि त्यही पनि कमरामा उनले उनको जाँदाखेरि नै पर्दा लिएर गएको थियो अरे। कमरा बसेर पर्दाले छेकेर अनि भित्र भोजन लिन थाले। अनि भन्छन् कि हे उपासिका, बुद्ध आएपछि चाहिँ तिमीले पनि फेरि अर्को पर्दाले बाक्लो खाले पर्दाले छेक्नु है, बुद्धको अनुहार चाहिँ अलिकति झलक पनि देख्न नपरोस् अरे। अलिकति झलक पनि के अरे देखे अगति परिन्छ कि गर्छन् कि गर्दैनन्? अहिले कसको अनुहार अरे? अनि बुद्धको शब्द पनि कानमा नपरोस् अरे, बाक्लो पर्दाले चाहिँ छेक्नु अरे। अनि जानुभयो भगवान पनि, ऊ कमरामा लुकेछ भने भगवान्लाई पहिले थाहा भइसकेको छ। अब जहीँ लुके पनि भगवान्सँग छल्लिन सक्छन् त। अनि भगवान्लाई भोजन दान गरेन्, भोजन दान गरेर भगवान्ले अनुमोदन देशना गरिदिनुहुन्छ। अनि देशना सुन्दा सुन्दै सुन्दा सुन्दै अनि ऊ तिथिया चाहिँ अब उपासकको मन तान्यो, देशनापट्टि बहुत श्रद्धा भएर गयो। यो श्रद्धालाई बिथलिन भने भोलिबाट सत्यनाश हुन्छ। भोलिबाट के हुन्छ? यदि यिनी चाहिँ धर्म गहिराएर बुझिनु भने बुद्धलाई मान्न थाल्छन्, मेरो बाटो हराउँछ भन्ने यिनलाई। अनि त्यही पनि बिथल नपऱ्यो भनेर अनि भित्रबाट ढाङ ढुङ पाइलाले घरलाई जसरी पाइला बजाएर ढाङ ढाङ डुङ्गो बनाउँदै यो बिचबाट जान्छन् अरे। ढाङ ढाङ डुङ्गो बनाउँदै आज यो उपासकको घरमा सत्यनाश भयो, आज बुद्ध यहाँ भित्र पसे, आजबाट यो घरमा सत्यनाश हुन्छ, अलक्षण लाग्छ, अब मिथ्या दृष्टि हुन्छन् भन्दै भन्नु नभन्नु भनेर जान्छन् दृष्टि। भगवान्ले धर्म देशना गर्दा गर्दै त्यो बीचबाट चाहिँ त्यसरी ढाङ ढाङ डुङ्गो बनाएर हिँडे। उपासिका यता फर्किन्, होइन के गरेको होला यो मान्छेले? आजसम्म मैले यत्रो मानेको त्यही गुण तिर्नु त कथा कता मलाई सराप्दै गएको छ, मलाई पनि सरापेको छ, त्यसैमाथि भगवान्लाई पनि भन्नु नभन्नु भनेको छ। यसको धर्म के हो? अलिकति कुरामा यसले सराप्छ, अलिकति कुरामा के हुन्छ? यसरी सराप्दै गएको छ, भन्नु नभन्नु भन्दै गएको छ। आजसम्म मैले मानेको धिक्कार रहेछ, यसरी सराप्नेलाई पो मानेको रहेछु, सराप्नेलाई पो के गरेको रहेछु? मानेको रहेछु। साँच्चै ज्ञानी व्यक्तिले, साँच्चै भगवान्ले साँच्चै ज्ञानी व्यक्तिले यसरी अरूलाई कहाँ सराप्छन् र, अरूलाई दुःख कहाँ दिन्छन् र, अरूलाई दुःख होस् भन्ने कहाँ हुन्छ र, कहाँ यसरी रिस गर्छन् र, यो त भएन भन्ने उनको मन चाहिँ यताबाट फर्क्यो। अनि उनलाई भगवान्लाई निमन्त्रण गरेमा उनलाई बहुत अप्ठ्यारो पनि लाग्यो, सङ्कोच भयो र आजकलको भनाइले भने आनारे पनि भयो। अनि त्यहाँबाट भगवान्ले बुझ्नुभयो यो उपासकको मन यता फर्क्यो भनेर। अनि भगवान्ले उपासिका, मैले भनेको त तिमीलाई शील समाधि प्रज्ञा तेज हुने देशना गरिदिएको कस्तो भयो बुझ्यौ? कहाँ भगवान कति ध्यान लाएर सुन्दै थिएँ, यस्तरी बिथलियो, मेरो मन त सबै उतापट्टि छल्यो भगवान। अनि भगवान नपरेसम उहिले भने नपरेसम कथम कतो अत्त नुव अविकेय कतानी अकतानी जाउँ। नपरेसम उहिले भने अरूले के गरे, कसो गरे, कस्तो भन्दैछ, के भन्दैछ, कसरी हिँडेको छ, त्यतापट्टि तिमी नजाउ न। अरे अरूले गरेको अरूले गरेको जेसै गर्न देऊ, त्यो तिम्रो काम होइन, त्यतापट्टि नजाऊ। अरे यतिखेर चाहिँ धर्म अहिले देशना गरेको धर्म राम्रो सुन, मैले कस्तो छ, मेरो बुझाइ कस्तो छ, पहिला कस्तो बुझेको थिएँ, अहिलेको बुझेको धर्म कस्तो छ, छानबिसान गरेर आफ्नो विवेक ज्ञान अगाडि सारेर चाहिँ धर्म सुन न। अरे छानबिसान नगर्ने भने आज सुन्दा पनि त्यही हो, एक शिविर चढो छैन, अर्को शिविर चढो छैन, जसको तस भइन्छ, भइन्छ कि होइन? छानबिसान गर्ने ज्ञान तेज भएको व्यक्ति एक शिविरमै धेरै परिवर्तन हुन्छन् कि भन्नान्?
छानबिन गर्ने ज्ञान कमजोर भएका व्यक्ति जति शिविर चढे पनि केही न केही हात्ती नुहाए झैँ हुन्छ। के हुन्छ? हात्ती नुहायो अनि सोँडोभरि पानी सबै लिएर आएर अनि धुलामा आएर फु गरेर सबै धुलो उडाएर चाहिँ ज्यानभरि मैले मैला बना होइन। त्यस्तो पनि हुन सक्छ कि सक्दैन? त्यही भएर हात्ती नुहाए नहुनको लागि राम्रो धर्म सुन, पहिला कस्तो बुझेको थिएँ अहिले कस्तो बुझ्दैछु, तुलना गर, छानबिन गर, विवेक गर, सही र विषय छुट्याउन सक्ने गर। अरे कता नै अकता नै छ, अरूले के गरे, अरूले के गर्दैछन्, के भन्दैछन्, कसो गर्दैछन्, तिमी त्यतापट्टि नजाऊ अरे। त्यही भएर धर्म सुन्ने योगीहरूले पनि खुल्ला गरी बस्नुहोस् भनेको एउटा एउटालाई थिचेर नबस्नुहोस्। भरे यसले गर्दाखेरि मलाई यहाँ थिचेर भारी बनाऊ भनेर त्यतापट्टि जानुभयो भने पनि बिथलिन्छ कि बिथलिन्न? यिनी धर्मपथकी उपासिका जस्तो भइन्छ। कस्तो भइन्छ? अहिले तिमीहरू त यस्तो त हुन परेको छैन होइन? भगवानको धर्म देशना पनि छलेर सुन्न परेको छ त? छलेर सुन्न परेको छैन। अहिले त तिथिहरू पनि छन् त, भगवानको पालाका जस्ता रोक्ने तिथिया छन् त, अहिले त खुल्ला छ कि छैन? र त्यतिखेर नपरेसम्म उहिलो मानी, परेसम्म अरूलाई तिमीले नउहिलो मानी अरे, छानबिन नगरेर यसले के गर्यो के भन्यो कसो गर्दैछ भने त्यताबाट नजाऊ अरे। नपरेसम्म कतम कतो अरे, परेसम्म अरू व्यक्तिले यहाँ मलाई यस्तो भन्यो, भगवान्लाई यस्तो भन्यो, उसलाई यस्तो भन्यो, यसो भन्दैछ अरे, यस्तो गर्दैछ अरे, त्यतापट्टि नजाऊ, त्यतापट्टि नजाऊ अरे। अहिले कोही व्यक्ति अरूले के भन्दैछन् कसो गर्दैछन् भन्ने त्यो चर्चोमा पनि छन् कि छैनन्? ए फल्ना त यसो भन्दै थियो, यसो भन्दै थियो, यहाँ जान हुन्न अरे, उहाँ जान हुन्न अरे, त्यस्तो पनि हुन्छ कि हुन्न? त्यही भएर अरूको भनाइको विषय लागियो भनेदेखि गल्ती हुन्छ कि हुन्न? अरूले के गरे के भन्दैछन् कसो गर्दैछन् त्यतापट्टि नजाऊ अरे। अत्त नो अभिखेय, आफूलाई आफू हेर, मैले बुझेको धर्म सही सत्य हो कि होइन, मैले बुझेको मार्ग सही सत्य हो कि होइन, सही निर्वाण जाने मार्ग हो कि होइन, दुःख निभाउने मार्ग हो कि होइन, यसलाई चाहिँ राम्रो गरी विवेक गर। भगवान्ले अत्त नुव अभिखेय, आफू आफूलाई मात्रै तिमीले छानबिन गर न अरे, अरूलाई तिमीले छानबिन नगर, अरूलाई नहेर, के भन्यो के गर्यो त्यतापट्टि नजाऊ अरे, आफूलाई हेर। म अहिले जाने बाटो अपायतिर जाँदैछु कि सुगतिको बाटोमा छु कि राम्रो बाटोमा छु कि नराम्रो बाटोमा छु कि सही मार्ग अपनाएको छु कि गल्ती मार्ग अपनाएको छु कि मैले अपनाएको मार्ग गल्ती हो कि सही हो, मैले बुझेको धर्म गल्ती हो कि सही हो, त्यसलाई चाहिँ तिमीले छानबिन गर न अरे। त्यसलाई छानबिन गरे बल्ल ज्ञान हुन्छ। अरूलाई हेर्न थाल्यो भने रिस उठ्छ। अरूलाई हेरेर के हुन्छ? अरूलाई हेर्यो भने रिस उठ्छ, चित्त बुझ्दैन, द्वेष पनि हुन्छ, लोभ पनि हुन्छ, राग पनि हुन्छ, बाहिरतिर जान्छ, क्लेश हुन्छ। त्यसो हुँदा आफूलाई आफू हेऱ्यो भने ज्ञान हुन्छ अरे। आफूलाई आफू हेऱ्यो भने के हुन्छ? त्यसो भए अहिले यहाँ योगीहरू, धर्म सुन्ने परिषदहरू कसलाई चाहिँ हेर्ने? आफूलाई आफै हेर्ने, अरूलाई हेर्ने हो त? अरूलाई के भन्छन्, के गर्छन्, कसो गर्छन्, के भन्दैछन्, आफूलाई त्यो चाहियो त? अरूको काम अरूको काममा छोडिदिनु, आफ्नो काम होइन। आफ्नो काम चाहिँ आफूलाई हेर्नु। मैले धर्म कतिको बुझिसकेँ, आज 6 दिन भयो, आज कति दिन भयो? आज म घर त्यागेर, सब परिवार त्यागेर, जहान त्यागेर, काम त्यागेर, सबै थोक त्यागेर यहाँ आएर म बसेको छु। अनि बेलुकाको छाक पनि त्यागेर, कति भयो होला त्यो पनि दुःख छ कि छैन? बेलुकाको छाक पनि त्यागेर, धेरै थोक मैले त्यागेर अहिले मैले यहाँ सही मार्गलाई कोसिस गर्दैछु। मेरो बुझाइ कस्तो भयो, पहिलाको बुझाइ कस्तो थियो, अहिलेको बुझाइ कस्तो हुँदैछ, परिवर्तन भयो कि भएन, बदली भयो कि भएन, बुझाइ ज्ञान तेज भयो कि भएन, कि जसको तसमै छु कि, विचार गर्न पर्यो। विचार गर्नुभएको छ योगीहरूले? यो विचार गर्नुभएको छ? अच्छा, विचार गर्दा अहिले कस्तो चाहिँ भेट्नुभयो त? परिवर्तन भयो कि भएन? बुझाइ अलिकति तेज भएर आयो कि जसको तस छ? छानबिन गर्ने ज्ञान भयो, सही र विषय छुट्याउने ज्ञान भयो। सही र विषय छुट्याउने ज्ञान पनि हुनुपर्छ, छानबिन गर्ने ज्ञान पनि हुनुपर्छ। आफू आफूलाई यसरी विवेक गरिराख्ने हो भने बल्ल म हिँडेको बाटो कुन बाटो हो त्यसलाई पनि जान्नु। नभए अस्ति सुरुकमा भनेको थिएँ, जङ्गलमा हराएको व्यक्ति एउटाले भन्छ यता हो भएर यता जा, पर पुग्यो अर्कालाई भेट सोध्यो फेरि होइन उता हो भनिदियो, अनि उता गयो, अनि त्यहाँ पर पुग्दाखेरि होइन यता त होइन नि, यो त उल्टो भयो, यता जा भन्दा भने आफू त यता हो कि भनौँ, उता हो कि भनौँ, उता हो कि भनौँ गर्दा गर्दै यता न उता, अझैसम्म पनि यता न उता। त्यसो भए अब चाहिँ यता न उता होइन, सही बाटो हो होइन त्यसलाई चिन्न पर्यो। अहिले अपनाएको सही हो कि होइन त्यसलाई चिन्न पर्यो कि परेन? सही हो कि होइन कि? निर्वाण भने के हो? क्लेश निभेको, काम क्रोध लोभ मोह माया राग द्वेष निभेको निर्वाण।
त्यसो भए यो क्लेश मार्ने मार्ग हो कि होइन त्यसलाई चिन्नु, लोभ निभाउने मार्ग हो कि होइन, द्वेष निभाउने मार्ग हो कि होइन, राग निभाउने मार्ग हो कि होइन, ईर्ष्या मत्सर निभाउने बाटो हो कि होइन, सही सत्य बाटो हो कि होइन, कि क्लेश बढाउने बाटो हो कि क्लेश निभाउने बाटो हो, छानबिन गर्नु। के गर्नु हो? यसरी अत्त नो अविखेय, आफू आफूलाई नै छानबिन गरिरहनु अरे। कतानी अकतानी छ, मैले आज गरेको काम कस्तो छ, मैले आज राम्रो गरेको छु कि नराम्रो गरेको छु कि, नराम्रो काम भएछ कि राम्रो काम भएछ कि, चार अपाय जाने काम भएछ कि सुगति जाने काम भएछ कि निर्वाण जाने काम गरेको छु कि, के काम गर्दैछु, कस्तो बुझाइ छ, यसलाई चाहिँ छानबिन गरिराख्नु गरे। अनि त्यसरी उपासिकालाई भन्दा र फेरि भगवानले धर्मदेशना गरिदिनु भएको श्रोतापन्न ज्ञान पाउँछन्। के भयो? जब श्रोतापन्न ज्ञान पाइसकेका व्यक्ति हल्लिन्छन् त शासनमा अरे वैसा रज्ज पत्तु सत्तु शासन, भगवानको शासनमा सत्तु बलियो भएर बसे अरे। तिनले बुद्ध धर्म सङ्घ असली मान्ने चिन्दछन्। चिन्दछन् कि चिन्दैनन्? भगवान बुद्धलाई मैले किन मान्न पर्यो भनेर सोध्ने भने उसले जान्दछ भगवान बुद्धलाई किन मान्न परेको, निर्वाण जाने बाटो बताइदिनु भएको हुनाले भगवानलाई मान्न परेको हो। भगवानलाई निर्वाण जाने बाटो बताइदिनु भएको हुनाले भगवानको उपकार सानो होइन। आफूले पनि सुमित ऋषिको पालामा मिल्ने निर्वाणलाई नलिकन चार असंख्य एक्लै कल्प पारमी धारण गरेर स्वयं ज्ञान प्राप्त गरेर सबैमाथि करुणा राखेर सबैमाथि बराबर मान अपमानदेखि अलग भएर, भगवान मान अपमानदेखि अलग हुनुहुन्छ। भगवान कस्ता हुनुहुन्छ? धेरै मान्नेसँग चाहिँ फुरुक्क पर्ने, नमान्नेसँग चाहिँ रिसाउने, भगवानमा त्यो छ त? छैन। कोही कोहीले ए यसो भगवानको पूजा गर्नुपर्छ, भगवानलाई मान्नुपर्छ, भगवानको नाम जप्नुपर्छ, भगवानलाई खुसी पार्नुपर्छ र बल्ल पो राम्रो हुन्छ भन्ने पनि कोही कोही हुन्छन् कि हुन्नन्? तपाईँहरूले खुसी बनाएर भगवान खुसी हुनुहुन्छ त? तपाईँहरूले रिस उठ्न आएर भगवान रिसाउनुहुन्छ त? भगवानको चाबी अरूको हातमा छैन। खुसी बनाउने चाबी एउटा, रिसाउने चाबी एउटा, भगवानलाई त्यो अरूले बनाएर हुन्छ त? भगवान मान अपमानदेखि भिन्दै हुनुहुन्छ। भगवानलाई जति नै अपमान गर्नुहोस् भगवानले अलिकति पनि नराम्रो देख्नुहुन्न, नराम्रो दृष्टिले कसैलाई पनि देख्नुहुन्न, अलिकति पनि रिस राख्नुहुन्छ त? यसले मलाई नराम्रो गर्यो भनेर अलिकति पनि मनमा राख्नुहुन्छ त? यसले मलाई यतिसम्म नराम्रो गरेको छ भनेर त्यो व्यक्तिमा मित्री बिगार्नुहुन्छ त? भगवानलाई भन्नु नभन्नु बेसरी भनेको व्यक्ति र अरे भगवान नवतीका छोरा राहुल कुमार आफ्ना छोराले त्यो व्यक्तिलाई र आफ्ना छोरालाई बराबर देख्न सक्नुहुन्छ अरे, अलिकति पनि मन हल्लिँदैन। भगवानको मन हल्लिन्छ त? हल्लिँदैन। त्यही भएर भगवानलाई खुसी पारेर आफू सुगति गइने, भगवानलाई खुसी पारेर सुगति गइने चाहिँ होइन, हो त? किन भगवानले सुख कसैलाई यसले चाहिँ मेरो नाम लिएको छ, यसलाई चाहिँ मैले माथि लान्छु, यसले चाहिँ मेरो नाम लिएको छैन, यसलाई चाहिँ तल झार्छु, भगवान त्यो छ त? कसैलाई माथि लाने कसैलाई तल झार्ने भगवानमा त्यो छैन, छ त? यो चाहिँ मेरो मान्छे हो, यो चाहिँ मेरो मान्छे होइन, भगवानमा त्यो छ त? मान अपमानदेखि भिन्दै हुनुहुन्छ। भगवान कस्ता हुनुहुन्छ? अहिले यी तिथि मान अपमानदेखि भिन्दै छन् त? मान अपमानदेखि भिन्दै छैनन्। अहिले भगवानलाई घरमा यसरी निमन्त्रण गर्दाखेरि सत्य शराब गरे हिँडे, अब यिनको घरमा सत्यनाश हुने भयो अरे। कसको चाहिँ सत्यनाश हुन्छ? यिनलाई त श्रोतापन्न ज्ञान मिल्यो, यिनलाई के भयो? सत्यनाश त कस्तो भयो? आउने बाटो हरायो, आउने बाटो हराएपछि यिनको बाटो हरायो कि हराएन? त्यस्ता सत्यनाश हुन्छ भनेको त ठिकै त ठिकै छ, यतापट्टि होइन, यता उपासिकामा हो त आफैतिर फर्क्यो। कता फर्क्यो? आफैतिर फर्क्यो। त्यही भएर यिनको पनि कस्तो खाले भयो भने मैले त ताक्छु मुढो, अहिले त्यस्तै भयो कि भएन? अहिले त्यस्तै स्थितिमा आयो। त्यस कारणले अहिले धर्मपथकी उपासिका जस्तो चाहिँ नहोस् भनेको, धर्म सुन्दाखेरि मन दाहिने बायाँ विचलित नहोस्। यतिखेर छानबिन गर्दै सुन्नु, अब मैले बुझाइ कस्तो छ, कस्तो बुझ्दैछु, सुरु ध्यान शिविर आउँदा कस्तो थिएँ, नआउँदाखेरि पहिला घरमा कस्तो थिएँ, अहिले कस्तो हुँदैछु, मेरो बुझाइ ज्ञान पहिलाभन्दा बहुतै तेज भएर आयो कि आएन, जसको तस्नै छ कि, हरदम यसरी छानबिन गर्नु अरे। योगीहरूले त्यसरी छानबिन गर्नुभएको छ, छानबिन गर्नुभएको छ नि। कतिपयले त ध्यान शिविर चढेर शिविर सफल हुँदाखेरि ओहो मैले बल्ल अर्को जन्म लिए जस्तो भए, सही सत्य मार्गमा जन्म लिए भन्ने व्यक्ति पनि कोही कोही त छन् कि छैनन्? आजसम्म मैले बुझेको थिइनँ, बल्ल धर्म बुझेर बल्ल अर्को जन्म ले जस्तो भए, बल्ल धर्म छर्लङ्ग भयो भनेर बस्ने पनि छन्। कोही त 10 दिन पुरा भयो, पुरा नहुँदै अब 6 दिन भयो, अब त 4 दिन कटाइहालिन्छ, अब त 4 दिन कटाइहालिन्छ, आज यति दिन भयो, अब भोलि भोलि भइगयो, पर्सि उस दिन त सफल हुने दिन, त्यहाँ त बिदा भइहालिन्छ भन्ने पनि कोही कोही हुन सक्छन् कि सक्दैनन्? हुन सक्छन्, छन् त भनेको होइन, हुन सक्छन्। र भन्न खोजेको चाहिँ अघि उपासिकाले चाहिँ यतिखेर धर्म सुनेको बेला मन यता बाहिरतिर विचलित नहोस्, किन भन्दा उपमा उपमेयहरू धेरै छन्। धेरै हुँदाखेरि आफूले यिनी उपमालाई सबै मुखाग्र भएन, उपमेय मुखाग्र भएन भने धर्म बुझ्न दुःख हुन्छ। तपाईँ हाम्रा पछि कतिजना पछि लागेका छन् मार्नलाई? 16 जना पछि लागेका छन्। अहिले यो अब यसलाई हिजोकालाई फेरि सुरु गरेर जाउँ। यता राजदण्ड, राजमा कसुर गरेको व्यक्ति, कसुरवाला व्यक्ति, अरे राजाले त्यसको कसुर खोज्दाखेरि त्यसको यही कसुर हो भनेर कसुर बताउने जग्गा नहुँदाखेरि अरे राजदण्ड दिन अप्ठ्यारो भयो। अप्ठ्यारो भएर राजाले त्यसलाई के काम दिन्छन्? अति विषो अरे अति विष चालु भइएका, घोर विषो, घोर विष, कठोर कडा खाले विष भइएका अरे सर्पलाई चाहिँ यसरी हो यो कसुर भएको व्यक्तिलाई सर्प हेरचाह गर भनेर काम दिए। उसले राजाले मलाई राम्रो काम दिए भनेर चाहिँ सर्प हेरचाह गर्ने काम गरो, सर्पलाई नुहाइदिने समय नुहाइदिन्छ, खिलाइदिने समय खिलाइदिन्छ, शीतलमा राख्ने समय शीतलमा पुर्याउँछ, घाममा राख्ने ठाउँमा घाममा पुर्याउँछ। यसरी शीतल गर्मी, अनि कुन बेलामा उसलाई गर्मी चाहिन्छ त्यही समयमा, कुन बेला शीतल चाहिन्छ, कुन बेला खिलाइदिनुपर्छ, कुन बेला नुहाइदिनुपर्छ, पुरा सेवा गरेर चाहिँ बस्दै थियो। भरे खुसी भएर कहिले सर्प घाँटीमा बेरिन्छ, कहिले हातमा बेरिन्छ, कहिले ज्यानमा बेरिन्छ, कहिले कहाँ बेरिन्छ, यसरी बेरिँदैछ। ऊ पनि सर्प यसरी बेरेछन्, कति जाति खालेछन् भनेको छ, खुसी भएको छ। त्यही बेलामा उसको संरक्षक देवताले अहिले यो कसुरवाला व्यक्तिलाई दया करुणा गरेर, ए तिमीलाई राजाले यत्तिकै, तिमीलाई राजाले चाहिँ माया गरेर यो काम दिएका होइनन् है, तिमीलाई राजदण्ड दिन अप्ठ्यारो भएर, तिम्रा कसुर धेरै छन्, राजदण्ड दिन अप्ठ्यारो भएर तिमीलाई यिनै सर्पले टोकेर मारुन् भन्ने उद्देश्यले यो सर्प हेरचाह गर्ने काम दिएका छन्। तिमी भाग, सर्पलाई एकातिर सुताएर तिमी भाग, यो बेला भाग्न सकेन भने सर्पले तिमीलाई टोकेर मार्छन् भनेर यता संरक्षक देवताले होस दिए। होस दिँदाखेरि यो पृथकजन व्यक्ति, यो क्लेश धेरै भएको व्यक्ति त्यहाँबाट हो ठिकै नै हो भनेर भाग्छ कि भाग्दैन? भागेको थाहा पाउने बित्तिकै फेरि राजाले यिनी चारवटा सर्पलाई भेटेको ठाउँमा तिमीले मार, मौका मिले मिले अनुसारले मार यसलाई भनेर पछि लगाए। सर्प चारवटा पछि लागेका छन्, ससना फफा गर्दै कहाँ तिमीले चाहिँ यसलाई भेटिन्छ र यसलाई मार्ने भनेर पछि लागेका छन्। अनि राजाले भएन भनेर फेरि 5जना उसका सानाका साथीहरू, 5जना उनका सिपाही, यो व्यक्तिलाई राम्रो जानेका सानाका साथी सिपाहीहरू यिनलाई चाहिँ पठाइदिन्छन्, तिमीहरूले पनि उसलाई भेटेको ठाउँमा मार्नु भनेर। अनि यिनी 5जना पनि पछि लागेको लागेनन्? पञ्चमार भनौँ, 5जना यिनी उसलाई मार्ने 5जना पछि लागे। अनि यसरी पछि लाग्दा लाग्दै यहाँबाट भाग्दैछ, भाग्दा भाग्दै अब चाहिँ म भागेँ कि, अब चाहिँ म निकै दूर आएँ भनेर यसो ढुक्क पर्न थालेको थियो। त्यो बेलामा फेरि राजाले यसलाई चाहिँ यत्तिकै छोडेर हुन्न भनेर उसको भित्री मान्छे हो, यो भित्री मान्छेलाई तिमीले त उसको भित्री व्यक्ति हौ, सबै जान्छ उसको भेद, उसलाई चाहिँ कसरी हुन्छ, फकाएर हुन्छ डाका। अनि त्यहाँ त्यही बेलामा यता संरक्षक देवताले देखे, ए यता तँलाई डाका मार्न आउँदैछन्, यिनी डाका हुन्, यसले चाहिँ यहाँ केही पाएनन् भने तँलाई सबै लुटपिट लुटमार गर्छन् र तँलाई फेरि मार्छन्। त्यसो भए यिनी पनि तँलाई मार्न पछि लागे, सबै यिनी पछि लागेका छन्, भाग यहाँबाट भन्दाखेरि अनि फेरि यहाँबाट भाग्छ कि भाग्दैन? भाग्दै गयो। अनि भाग्दा भाग्दै भाग्दा भाग्दै कहाँ पुग्छ भन्दाखेरि अरे चार नदीमा, चारवटा नदीमा पुग्छ अरे, चारवटा नदी जोडिएको ठाउँमा पुग्छ अरे, चारवटा नदी बगिरहेका छन्। अनि त्यो ठाउँमा पुग्दाखेरि यहाँ हो उता जाम कि पछि भागौँ, अलमल भयो कि भएन? अब अगाडि बढौँ कि पछि हटौँ, ऊ चाहिँ पछि दुश्मन कहाँसम्म छन्, कहाँसम्म आइपुगे विचार गरेको थियो। त्यही बेलामा फेरि संरक्षक देवताले छिटै नै यहाँ मिलेका वस्तुहरूले झट्टै नै यहाँ पारी तर्ने किस्ती जस्तो बनाएर चाहिँ छिटै नै बल गरेर कोसिस गरेर तरिहाल। यहाँ भेटेका लहराहरू लिएर यहाँ बमहरू के के भेटिन्छ सबै यिनी जम्मा गरेर चाहिँ यहाँ किस्ती जस्तो बनाएर चाहिँ त पारी तरिहाल। पारी तरिस् भने यिनी राजाको हुकुम चाहिँ नदी पारी हुकुम जान्न, नदी वारीसम्म चाहिँ यिनको हुकुम चल्छ। त्यहाँदेखि उता यिनका यिनी चारवटा सर्प पनि पछि लाएर जान सक्दैनन्, पाँचजना यिनी मार पनि पछि लाएर जान सक्दैनन्, छजना डाका पनि पछि लाएर जान सक्दैनन्, अनि भित्री मार पनि पछि लाग्न सक्दैन। अरे तिम्रो भित्री साथी पनि पछि लाग्न सक्दैन। उता चाहिँ तिमीलाई ढुक्कै आनन्दै हुन्छ, शान्ति जग्गा छ भनेर चाहिँ यसरी उपमा दिँदाखेरि अरे अनि यो व्यक्ति त्यहाँबाट किस्ती बनाएर चाहिँ त्यहाँबाट तर्दै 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 पारी पुग्यो। पारी पुग्दाखेरि अनि शान्ति भयो कि भएन? हो, यो चाहिँ उपमा। उपमा बुझ्नुभयो भने अच्छा, उपमा के के हो भन्नुहोस् त? उपमा बुझ्नु भएन भने उपमेय दुःख हुन्छ। उपमालाई मुखाग्र गर्नुहोस् त, नभए शिविर सकिन्छ, उपमा उपमेय सकेन भने त भएन नि। अहिले कसुरदारी व्यक्ति छ, सर्वप्रथम के छ? कसुरदारी व्यक्ति। अनि दुईमा राजाले, अनि तिनमा सर्प छोडेर भाग्छ, सर्प छोडेर। चारमा सर्पलाई मार्न छोडिदिन्छन्। अनि पाँचमा कतिजना सिपाही? अनि पाँचजना सिपाही पछि एकजना उसको भित्री व्यक्ति फेरि छोडिदिन के छोडिदिनन्। अनि त्यहाँ पछि कहाँ पुग्छ? बिग्रेको बस्तीमा। अनि बिग्रेको बस्तीमा पुग्दाखेरि 6जना डाका पछि लाग्छन्। अनि 6जना डाका पछि लागेपछि शरीर रक्षक देवताले भागो भनेर होस दिन्छन्। अनि होस दिएर त्यहाँबाट भाग्दा कहाँ पुग्छ? चावडा नदीमा। चावडा नदीबाट किस्ती बनाएर किस्तीबाट पार तर्छ। अरे यो चाहिँ नदी पारी जग्गा। यो चाहिँ नदी पारी भनेपछि के हो भने त बुझ्नु भयो होइन? नदी पारी के रहेछ? निर्माण छ। तपाईँहरूलाई यसरी बुझ्नलाई कटौरा भन्यो भने त अनुमान पनि लगाउनुहुन्छ। र अहिले भनेका यिनी उपमा उपमेय, पहिला उपमा उपमेय बुझेर अनि यसलाई चाहिँ मसिनो गरी कसरी भाग्नुपर्छ, कसरी यहाँबाट जोगिने हो भन्ने कुरा मसिनो गरी बुझ्नुपर्छ र बल्ल सजिलो हुन्छ, नभए भाग्न जान्दैन भनेदेखि अप्ठ्यारो हुन्छ। उपमेय भन्छु। अब उपमेय चाहिँ अहिले यो कसुरदारी व्यक्ति चाहिँ क्लेश धेरै भएको पृथकजन हो। अरे क्लेश धेरै भएको पृथकजन हो। क्लेश धेरै भएको पृथकजन काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, दृष्टि, विचिकित्सा, यिनी सबै क्लेश परिपूर्ण भएको क्लेश भरिएको पृथकजन के हो? अहिले क्लेश भरिएको पृथकजन खोज्ने भने कहाँ खोज्ने? अहिले यहाँ धर्म सुन्ने जति सबै के हो? अहिले क्लेश भरिएको पृथकजन हो। यो क्लेश भरिएको पृथकजन अरे हो। यो राजा भन्ने चाहिँ कर्म, राजा भन्ने राजदण्ड पाएको व्यक्ति भने चाहिँ क्लेश भरिएको पृथकजन। अनि राजाले यसलाई यो चाहिँ तर्किरहेको छ जोगेर, अहिले काम गरेको छ जोगेर बिथलिरहेको छ भित्रभित्र भन्दाखेरि चारवटा सर्प उसलाई चाहिँ हेरचाह गर्न दिए। चारवटा सर्प भनेको अरू होइन अरे चार महाभूत अरे चतुर्णम महाभूतनम अधिवचनम अरे चारवटा सर्प घोर अविषम अति विषम घोर अविषम विश्व अझै तेजिलो भइएको भन्नाले चतुर्ण महाभूतनम अधिवचनम चार महाभूत हुन् अरे पृथ्वी, आप, तेज, वायु हो। यो चार महाभूत उसलाई मार्न भनेर पछि लागिरहेको छ। पृथ्वी, आप, तेज, वायु चाहिँ अहिले पृथ्वीले मौका पाएर मार्छ, आपले पनि मार्छ, तेजले पनि मार्छ, वायुले पनि मार्छ अरे। यिनी चारजना विषालु सर्प हुन् अरे। अनि यिनी विषालु सर्प पछि लाग्दा लाग्दै अझै पनि उसलाई छिटै मार्नको लागि राजाले के गरे? पाँचजना सिपाही। यिनी पाँचजना सिपाही भनेको पञ्चन खण्दैन, पञ्च खण्ड, पञ्च उपादाने खण्ड अरे। पञ्च उपादाने खण्ड चाहिँ यिनी पाँचजना सिपाही अधिवचनम पाँचजना सिपाही भनिन्छ अरे। उपादाने खण्ड पाँचवटा।
रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी 5 खण्डलाई भनिएको अरे। अनि यो 5 खण्डको साथमा अनि त्यहाँबाट फेरि यता होस दिने शरीर रक्षक देवता भन्नाले भगवान, सबै प्राणीको कल्याण सम्झिने भगवान चाहिँ शरीर रक्षक देवता। के देवता? सबै प्राणीको कल्याण सम्झिने अरे। अनि जब यसरी त्यहाँबाट भाग भन्दाखेरि भाग्दैछ, भाग्दा भाग्दै बिग्रेको बस्तीमा पुग्यो। कहाँ पुग्यो? बिग्रेको बस्तीमा पनि घर कति छन्? 6 घर छन्। बिग्रेको बस्तीमा पनि 6 घर छन् अरे। हो, यो 6 घरमा कोही व्यक्ति छन् त? कोही व्यक्ति छैनन्। जताततै चुनी भएका छन्, भित्ता पनि मक्केर फाटिसकेका छन्। अनि त्यो जग्गामा डाका फेरि डाका मार्न भनेर आए। अहिले बिग्रेको बस्ती भन्नाले के हुन्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अजतिक आयतनानाम अधिवचनम। बिग्रेको बस्ती भने भित्री आयतन छेउडा हुन् अरे। अनि यो छेउडा भित्री आयतनमा डाका मार्न आएका 6 जना भन्नाले चाहिँ बाहिरी आयतन छेउडा, बाहिरी आयतन छेउडा, रूप, शब्द, गन्ध, रस, स्पर्श। कतिवटा भए? यिनी चाहिँ बाहिरी आयतन छेउडा। अनि भित्रको उसको विश्वासिलो साथी भने चाहिँ के हो? नन्दी राग। अरे के हो? नन्दी राग। यो चाहिँ भित्री हिसाबले साथी चाहिँ भएर मार्छन्। हो नि, 6 जना पछि लागेका छन् भनेर होस दिने चाहिँ भगवान। अनि यहाँबाट भाग्दै गयो, पृथ्वीमा भाग्दा भाग्दै कहाँ पुग्यो? चावडा नदीमा। अहिले नदीको वारी किनारमा छ। अरे वारी किनारमा छ। वारी किनार भन्नाले के हो भन्दाखेरि अरे भगवानले वारी किनार भनेको सक्काय खण्ड अरे प्रष्ट भइएको नामरूप हो। अरे सक्काय भनेको प्रष्ट रूपमा भइएको नामरूप हो। अहिले आचरण गर्ने योगी वारी किनारमा भएका अहिले प्रष्ट रूपमा छ कि छैन? अहिले आचरण गर्ने योगी चाहिँ अहिले यता वारी किनारमा। अनि पारी किनार भनेको के हो भन्दा निर्वाण। पारी किनार भनेको के हो? पारी चाहिँ निर्वाण। अनि यिनी चारवटा नदी भनेको चाहिँ अरे चार ओघ, अरे ओघ चार प्रकारका। अरे के हो? कामोघ, भवोघ, दिट्ठोघ, अविजोघ। अरे कामोघ, भवोघ, दिट्ठोघ, अविजोघ। ओघ कति वटा? चारवटा ओघ। के के हुन् त? कामोघ, भव, कामोघ, भवोघ, दिट्ठोघ, अविजोघ। अहिले ओघ भन्नु, आश्रव भन्नु यिनैलाई हो। कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अविद्याश्रव। होइन भन्नुहोस् कि कामोघ, ओघ। अरे अहिले यहाँ चाहिँ ओघबाट भगवान्ले देशना गर्नुभएको छ। ओघ भनेको के हो भन्दा भुमरी। के हो? यो कामको भुमरी, भवराग भवमा तानिएको भुमरी, अरे दृष्टि गल्तीमा तानिएको दृष्टि भुमरी, अरे अविद्या नजानिएमा तानिएको नजानिएको अविद्या भुमरी। अरे होइन चाहिँ चारवटा नदी। अरे कतिवटा नदी हो? यो चारवटा नदीबाट पार भएको जग्गा चाहिँ निर्वाण हो। अरे त्यसो हो त अहिले यहाँ भगवानले होस दिँदै हुनुहुन्छ। भगवानले अहिले होस दिँदै हुनुहुन्छ कसुर भएको व्यक्तिलाई। कस्तो व्यक्तिलाई? क्लेश धेरै भएको व्यक्ति कसुरवाला व्यक्ति हो। अरे अहिले तपाईँ हामी के व्यक्ति हो? कसुरवाला व्यक्ति। क्लेश धेरै हुँदाखेरि कसुर छ, कसुर हुँदाखेरि पार भन्ने जानिएन। अरे कसरी पार हुने, कसरी पार तर्ने भन्ने पनि जानिएन। फेरि जन्म्यो, फेरि मर्यो, फेरि जन्म्यो, फेरि मर्यो, जन्म्यो मर्यो, जन्म्यो मर्यो, जन्म मृत्युको अहिले यो संसारमा छौँ कि छैनौँ? हो, यो क्लेश धेरै हुँदाखेरि जन्म मृत्युबाट छुटकारा हुन सकिएन। अरे क्लेश धेरै हुँदाखेरि जन्म मृत्युबाट छुटकारा हुन सकिएन। अरे र यसको अहिले उपमा उपमेय त बुझ्नुभयो भने अब यसलाई फेरि मसिने गरी भन्दै जाउँ। यो चाहिँ छोटकरीमा भनेको। र मसिने गरी भन्ने हो भनेदेखि सर्वप्रथम पृथकजन। अहिले कसुरवाला व्यक्ति भन्नाले पृथकजन। कस्तो व्यक्ति हो? पृथकजन। अरे पृथकजन भनेको क्लेश धेरै भएको व्यक्ति। पृथकजन भनेको के हो? क्लेश धेरै भएको व्यक्ति। अरे पृथकजन भन्नाले अहिले हो यो पृथकजनलाई अरे राजाले, राजा भन्नाले कर्म, राजा भन्नाले के हो?
कर्म। अरे राजाले सर्प हेरचाह गर्ने उनलाई टाउन, उनलाई अभिभार दिन्छन्, सर्प हेरचाह गर्ने अभिभार दिन्छन् अरे राजाले। जब राजाले यसरी सर्प हेरचाह गर्ने अभिभार दिए, राजा भन्ने कर्म के हो? कर्मले चार धातु सँगै दिए कि दिएनन्? हो, यो सर्प हेरचाह गर्ने अभिभार दिए। अहिले यो चाहिँ सर्प हेरचाह गर्नमा खुसी छ कि छैन? खुसी छ। अरे अहिले यो सर्प हेरचाह गर्ने व्यक्ति को भन्दा अहिले 31 भुवनमा भएका जति छन् पृथकजनहरू, यी सबै अहिले सर्प हेरचाह गर्ने व्यक्ति यो भय अन्तरायमा छन् कि छैनन्? हो, यो नदीको वारीसम्म सबै राजाको हुकुम चल्छ कि चल्दैन? सबै यो कर्मकै हुकुम चलेर आएको छ, कर्मकै हुकुम चलेर आएको छ। अरे तपाईँ हामी सबै केले बनेका हौँ? कर्मले। 31 भुवनमा जति छन् प्राणी सबै केले भएका हुन्? कर्मको जग्गा चाहिँ कहाँ हो भन्दा 31 भुवन। अरे कर्मको जग्गा चाहिँ कहाँ हो? 31 भुवन। अरे 31 भुवन जति सबै कर्मको ठाउँ। र हो यो कर्मले चाहिँ 31 भुवनसम्म उसले शासन चलाउन सक्छ, हुकुम चलाउन सक्छ। अरे उसले जस्तो भन्यो त्यस्तै मुताबिक नै चल्छ यो 31 भुवन चाहिँ। अहिले यो 6 देवलोक, यता 20 ब्रह्मलोक, यता 4 अपाय, 1 मनुष्यलोक, जम्मै कति भए? 31 भुवन। 4वटा अपाय भए, 6वटा देवलोक भए, 4 6 1 मनुष्यलोक, 20 ब्रह्मलोक। हो यो 31 भुवन चाहिँ यो कर्मको हुकुम चल्ने ठाउँ हो। अरे कर्मले अनेक प्रकारको बनाएर पठाएको छ। किन उसको हुकुम चल्छ? उसले अनेक प्रकारको बनाएर पठाएको छ। अरे कुनैलाई 2 खुट्टे बनाएर पठाएको छ, कुनैलाई 4 खुट्टे बनाएर पठाएको छ, कुनैलाई हजारौं खुट्टे बनाएर पनि पठाएको छ, खुट्टे खुट्टा खुट्टे खुट्टा भएको पनि पठाएको छ, कुनैलाई खुट्टै नहाल्दै पनि पठाएको छ। खुट्टा नभएका प्राणी पनि छन् कि छैनन्? खुट्टा नभएका प्राणी पनि छन्, खुट्टा मात्रै धेरै भएका प्राणी पनि छन्, दुईटा खुट्टा भएका प्राणी पनि, चारवटा खुट्टा भएका प्राणी पनि। अहिले तपाईँ हामीलाई कस्तो बनाएर पठाएको छ? 2 खुट्टे बनाएर पठाएको छ। अब यहाँबाट फेरि पठायो भने 4 खुट्टे पनि बनाउन सक्छ कि सक्दैन? हो यो कर्म भनेको कुन कर्मले पठाउँछ भन्दा आफूले गरेको कर्म। अरे अरूले गरेको कर्म आफूसँग मतलब छ त? आफूले गरेको कर्म, आफूले गरेको कर्मले आफूलाई 31 भुवन भरि चाहिँ हुकुम चलाउन सक्छ। अरे यो कर्मले 31 भुवनदेखि बाहिर यो कर्मको हुकुम चल्दैन। चल्छ त? 31 भुवनदेखि बाहिर के छ? निर्वाणमा यो कर्मको हुकुम चल्छ त? भगवानले जब कुशला कुशलम जहम, मैले वट यो 31 भुवनमा घुम्ने कुशल पनि मेटाए। अरे अकुशलम अकुशल पनि मैले मेटाए। अरे 31 भुवनमा घुम्ने कुशल अकुशल यिनी दुइटै मेटाए। अरे दुइटै मेटाउँदाखेरि हो यो कुशल अकुशल कर्म, कुशल भन्दाखेरि यो 31 भुवनमा फल दिने, अकुशल भन्दा यही यसैमा फल दिने, यिनी कुशल अकुशल दुइटैलाई मेटाए। अरे भगवानले कुशल पनि के गर्नुभयो? अकुशल पनि। कुन चाहिँ कुशल मेटाउनु भयो भन्दा वट्ट निषेध कुशल। वट्ट भनेको घुम्ने, फेरि फेरि जन्म लिने कुशललाई मेटाउनु भयो। जन्म नलिने कुशल त छ कि छैन? जन्म नलिने कुशल, जन्म लिने कुशललाई भगवानले मेटाउनु भयो। अकुशल पनि मेटाउनु भयो। हो कुशल अकुशल दुइटै कर्म मेटाउँदाखेरि अब यो कर्मको हुकुम चल्छ त? निर्वाणमा कर्मको हुकुम चल्दैन। अरे अहिले यो निर्वाण प्राप्त नहुन्जेलसम्म यो कर्मको हुकुममा चल्न परिरहेको छ। अहिले संसारलाई कर्मले नचाइरहेको छ। संसारलाई केले नचाएको छ? कर्मले नचाइरहेको छ। अहिले तपाईँ हामीलाई भने केले नचाएको छ? अहिले यो मनुष्यलोक ल्याइ पुर्याएको भने केले हो? कर्मले। पुण्य कर्मले, अपुण्य कर्मले, पुण्य कर्म अपुण्य कर्म यिनी कर्मले उसको उसको ठाउँमा नचाइरहेको हुन्छ। अपुण्य कर्मले चार अपायमा नचाएको हुन्छ। पुण्य कर्मले यता मनुष्यलोक देवलोकमा यता ब्रह्मलोकमा नचाएको हुन्छ। आफ्नो कर्म मुताबिक नाच्न परेको छ कि छैन? अहिले यो कर्मले गर्दाखेरि अहिले यिनी परिवार, अहिले यो छोरो छोरी, दाजुभाइ दिदी बहिनी माता पिता भएर एक गुरु भएर बस्नु परेको छ। अनि त्यहाँ कतिसम्म बस्न दिन्छ त्यति मात्रै बस्ने हो, उसले दिए जति मात्रै बस्ने हो। उसले जब बस्न दिन्न भनेका दिन अनि तिनी परिवारमा बस्न मिल्यो त? अहिले यहाँ दुई खुट्टे यो मनुष्य भने मनुष्यलोकको परिवारमा छ, अब चार खुट्टेमा जा भनेर पठायो भने कहाँ जानु पर्यो? मलाई त्यहाँ नपठाउनुहोस् न भनेर माफ मागेर हुन्छ त? कर्मको हुकुमलाई तपाईँ हामीले त्यो हुकुमलाई मान्दिन भनेर हुँदैन, हुन्छ त? जबसम्म त्यो कर्मलाई काट्न सकिन्न तबसम्म उसको हुकुममै नाच्न परिरहेको छ।
अहिले आफ्नो उमेरले हेर्ने भने कोही 30 वर्ष 40 वर्षकालाई हेर्ने भने आफ्नो उमेर मुताबिकले अहिले यो परिवार भइरहेछ। त्यहाँभन्दा अगाडि कुन परिवार थियो? कहाँ थियो त्यो? चार खुट्टेमा थियो कि खुट्टै नभएमा थियो कि खुट्टै खुट्टा भएमा थियो कि टुङ्गो छ त? अब अगाडि जाने कर्मले कहाँ कहाँ पुर्याउँछ भन्ने थाहा छ त? अब कहाँ पुग्ने हो? चार खुट्टेमा पुर्याउने हो कि दुई खुट्टेमा पुर्याउने हो कि खुट्टै खुट्टा भएमा पुर्याउने हो कि खुट्टै नभएमा पुर्याउने हो कि कहाँ पुर्याउँछ पुर्याउँछ, टुङ्गो छ त? यसले चाहिँ दुःख दिदी घुमाई घुमाई यसरी दुःख दिदी सिपाही पठाई पठाई मारेको छ कि छैन? चारवटा सर्प पनि पठाएकै छ, पाँचवटा मार पनि पठाएकै छ, भित्री मार पनि पठाएकै छ, अरे 6जना डाका पनि पठाएकै छ, अरे अनि सबै थोक यसरी मार्नलाई उसले पठाइरहेको छ। आफूलाई दुःख दिदी मारेको छ, सजिलो मारेको छ कि दुःख दिदी मारेको छ? दुःख दिदी मारेको छ। अनेक प्रकारको रूप अनेक प्रकारको रङ बनाई बनाई मारेको छ। अहिले यहाँ सबै एउटा एउटाको रूप रङ मिल्छ त? मिल्दैन। मिल्ने भएदेखि सबै झुक्किन्थे। अहिले एउटा एउटालाई नमिल्ने बनाएको नि कसले हो? कर्मले। कसैलाई छोरी मान्छे भन्ने बनाएको छ, कसैलाई छोरा मान्छे भन्ने बनाएको छ, कसैलाई कालो रूप बनाएको छ, कसैलाई सेतो रूप बनाएको छ, कसैलाई फुस्रो बनाएको छ, कसैलाई राम्रो भन्ने बनाएको छ, कसैलाई नराम्रो भन्ने बनाएको छ।
बनाएको
कसले हो? भगवानले बनाइदिनु भएको हो त? होइन। त्यसमा सृष्टिकर्ता खोज्ने को हो? कर्म। सृष्टिकर्ता को हो? कर्मले। थरी थरीको यसले सृष्टि गराएको छ, थरी थरीको बनाएर नचाएको छ अरे। संसारलाई 31 भुवनलाई कर्मले ढाकिरहेको छ। केले ढाकेको छ? कर्मले ढाकिरहेको छ। अरे अहिले यो परिवारमा बस्यो, एक एउटाको माया, एक एउटामा माया गरेर बसेको छ, एउटा बिदा हुन्छ अनि त्यसको लागि रोयो, फेरि अर्को बिदा हुन्छ त्यसको लागि रोयो, अनि आफू बिदा भयो आफ्नो लागि पनि रुने हुन्छ कि हुन्न? त्यस्तै रुँदै ट्याम फ्याँक्दै अनि फेरि अर्को नयाँ आयो त्यसलाई फेरि माया गर्यो। त्यसरी संसार चलेको छ कि छैन? त्यसरी एउटा फेरि थपियो, एउटा छोरो जन्म्यो भन्यो त्यसलाई फेरि माया गर्यो, फेरि छोरी भन्यो माया गर्यो, अनि एउटा बिदा भयो, अनि अर्को परिवारमा गइसक्यो ऊ आफू त्यसको खातिर रोइदियो। ऊ त अर्को परिवारमा पुगेको पुगेन? ऊ अर्को परिवारमा पुग्यो, अर्कै भयो, उसका आमा बाबा अर्कै भए, दाजुभाइ अर्कै भए, अर्कै परिवार भयो, यताको मायामा छैन ऊ, यताको मायाबाट अलग्गै भएर उताको मायामा गइसक्यो। तर यताका माया गर्दै रुँदै सम्झिँदै रुँदै छन् कि छैनन्? उसले सम्झिन्छ त? उसको खातिर आफू रोयो अनि आफ्नो पालो आउँछ अर्को रुन्छ। त्यसरी पालैसँग के भएको छ भन्दाखेरि भिडियो खिचे जस्तो भइरहेको छ संसार। के भएको छ? भिडियो खिचे जस्तो भइरहेको छ। तपाईँहरूले पनि त खेल हेरिराख्नु भएको छ, जान्नुभएकै छ होला। एउटै खेलमा हेरौँ, एउटा यो मिन्दा भयो, अर्को दुश्मन भयो, अर्को के भयो, एउटा बाउमा भयो, एउटा पुलिस भयो, एउटा के भयो, अनि सबै भयो। एउटा खेल खिचे, त्यहाँ लुट्नेले लुटेको छ, कुट्नेले कुटेको छ, मार्नेले मारेको छ, मर्ने मरेको छ त्यहाँ, अनि सबै मरे भन्यो, तिनको खातिर आफू रोइदियो अनि फर्क्यो। तर तिनीहरू त रोएका छन् त, तिनीहरू पनि अरूलाई रुवाउनलाई आफू पनि रोए झैँ गर्छन् कि गर्दैनन्? अब फल्नु रो मऱ्यो भनेर उता रुने रहेछन्, यसले यसरी डाका मार्यो भनेर रुने रोएका छन्, रोए झैँ गरेका छन्। अनि त्यहाँ जब उनी खेल पनि खिचे, घर फर्केर तिनी हुन्छ त्यसका परिवार। कहाँ न कहाँको मान्छेलाई तैँले बाउ भन् यति पैसा दिन्छु भनेर उता डाँडै डाले पनि पैसा दिदी फकाई फकाई को कोलाई गएर बाउ भन्ने बनाउँछ, को कोलाई गएर पत्नी भन्ने बनाउँछ, कसैलाई गएर छोराछोरी भन्ने बनाउँछ। बनाउँछ कि बनाउन्न? बनाउँछ। अनि कहाँ न कहाँको एउटालाई बाउ भनौँ, कसलाई एउटालाई आमा भनौँ, अनि अलिकति उसलाई अरूले कुटे झैँ पनि गरिदिन्छ, आफू गएर रोए झैँ पनि गरौँ, यसलाई चाहिँ मैले भने झैँ पनि गरौँ, अनि त्यहाँबाट रिस राखेर अनि पछि लागेको पनि छ, अनि मौकाबाट कुटेको छ, उसले कुटेको देख्दा आफू खुसी भयो, अर्काले कुटेको देख्दा दुखी भयो, हेर्ने व्यक्ति पनि छन् कि छैनन्? अनि त्यहाँबाट जब त्यो खेल खिचिसक्यो, घर जाँदाखेरि त त्यसका बाबामा तिनी हुन्छ, अर्का बाबामा पुग्यो, फेरि उता बाउ आमा भन्न थाल्यो, उता परिवार भन्न थाल्यो, अनि फेरि अर्को खेल खिच्न पर्यो भनेर बोलायो, अनि फेरि अर्कैलाई गएर बाबामा भन्न पर्यो, अर्कैको खातिर रुन पर्यो कि परेन? संसार त्यही नाटक छ। अहिले तपाईँ हामी यिनी परिवार भनेछ, यो मेरो छोरो भनेछ, यो मेरी छोरी भनेछ, यो मेरो फलानु भनेछ, यो मेरा मातापिता भनेछ, मेरो दाजु भनेछ, मेरो भाइ भनेछ, मेरो के भनेछ, मेरो साथी भनेको छ, अनि अलि दिन भनिन्छ। अनि त्यहाँ फेरि बिदा भयो, अर्को परिवार भयो, यताको छैन त्यसको, अनि अर्को बिदा भयो, अर्को बिदा भयो। संसारमा एक दिनमा कति बिदा भएका छन्, संसारमा बिदा हुने पनि कति छन्, नयाँ आउने पनि कति छन्। बिदा हुनेका नयाँ परिवार भइरहेछ, नयाँ आउनेका पनि नयाँ परिवार भइरहेछन्। बिदा हुने यता मृत्यु हुने बित्तिकै पृथकजन मऱ्यो भने निर्वाण जान्छ त? पृथकजन मृत्यु हुने बित्तिकै उता फेरि अर्को जन्म लियो, अर्को जन्म हुने बित्तिकै अर्को परिवार भए।
अनि अर्का परिवार भए अहिले पो गोर्खाली भनेर हामी गोर्खाली भन्ने त यतापट्टि यो परिवार हुँदाखेरि पछि गएर मुसल्टेको कोखमा जन्म लिनु पर्यो, आफ्नो भएर हामी मुसल्टे हौँ, हामी मुसलमान भन्न पऱ्यो कि परेन? पर्यो। उता गयो फेरि आफू पशुमा गएर जन्म लिन पर्यो, आफू गएर कुकुरमा जन्म लिन पर्यो, हामी कुकुर हौँ भन्न पर्यो कि परेन? पर्यो। उता फेरि गोरु हुन पर्यो भने हामी गोरु हौँ भन्न पर्यो। आफ्ना परिवार त कसरी बदली हुन्छ हुन्छ, कोही जलमा हुने प्राणी भइन्छ, कहिले थलमा हुने प्राणी भइन्छ, अनेक प्रकारको, कहिले देवता भयो, कहिले ब्रह्मा भयो। यसरी 31 भुवनमा नाच्न परेको नचाहेको केले हो? कर्मले। अरे 31 भुवनमा नचाहेको कर्मले, अरू कसैले चाहिँ त यो 31 भुवनमा घुम्न पर्छ भनेर पठाएका होइनन्। अरे हो त? होइनन्। अरे त्यसो भए पहिला पहिला त थियो भगवानको पाला भन्दा अगाडि अगाडि सुरुक संसारमा ब्रह्माजीले सृष्टि गरे भन्ने पनि थियो कि थिएन? सुरुक संसारमा त्यो रचना पनि भएछ। कसरी भयो भन्दा सुरुक संसारमा एक ब्रह्माजी ब्रह्मलोकमा थिए। उनको ध्यान शक्ति तेज हुँदाखेरि तेजिलो ध्यान शक्ति ब्रह्मलोकमा गए। अनि त्यहाँबाट धेरै समय बस्दा बस्दै एक्लै भयो, अरू ब्रह्मा छैनन्। अनि दिक्क लागेछ। अनि यता मनुष्यलोकमा मनुष्यहरू छन्, त्यहाँ ध्यान भावना आचरण गर्ने व्यक्ति पनि छन् जङ्गलमा। अनि एउटा ध्यान शक्ति प्राप्त गरेका ऋषि, तिनको देहान्त हुने बेला भयो। उताको ब्रह्माजीको मनमा पनि भएछ, एक्लै भए एकजना साथी भइदिने भन्ने त भनेर सोच्दै थिए। त्यही बेलामा अर्का यता मरे, फेरि त्यही ब्रह्मलोकमा उत्पत्ति भए। अनि यिनी पनि झसङ्ग भयो, अरे मैले मनमा कल्पना गर्दाखेरि अहिले अर्का खडा भए, यिनी त मेरो मनबाट सृष्टि भएका हुन्, यिनको मनमा भयो, यिनी त मेरो मनबाट उत्पत्ति भएछन्, मेरा मानस पुत्र हुन्। अरे के हुन्? मानस पुत्र मेरो मनबाट भए भन्दाखेरि अनि यिनले भने तिमीलाई त मैले मनले कल्पना गरेर खडा गरेँ भन्दाखेरि अनि यिनी नपुग्दै यी ब्रह्मा थिए, फेरि यिनी भन्दा पनि तेजिला छन्, यिनको भन्दा पनि शक्ति धेरै छ, यिनी भन्दा पनि तेजिला छन्, यिनी भन्दा पनि ठुला छन् हुँदाखेरि तिमीलाई त मैले मनबाट यसरी कल्पना गरेर खडा गरेँ भन्दाखेरि सोचेँ, आफूभन्दा अगाडि पनि थिए, हुन सक्छ, आफूभन्दा ठुला छन्, आफूभन्दा शक्तिशाली छन्, यिनको मनबाट म उत्पत्ति भएको रहेछु। अनि गर्दा गर्दै धेरै समय बित्यो, यिनको आयु सकियो, फेरि मनुष्यलोकमा गिरे, मनुष्य भए। अनि मनुष्य भए ब्रह्मलोकबाट गिरेका हुँदाखेरि ब्रह्मलोकबाट मनुष्यलोकमा हुने बित्तिकै चाहिँ क्लेश कम्ती भएको मान्छे हुन्छ अरे। अनि यो लौकिक यो काम व्यवहार, काम क्रोध, लोभ, मोह, माया, राग, द्वेष देख्दाखेरि दिक्क भयो, ओहो डर लाग्दो रहेछ यो लौकिक त, यस्तो डर लाग्दो, एउटा एउटामा डाँड गरेका छन्, एउटा एउटामा रिस गरेका छन्, एउटा एउटामा राग गरेका छन्, एउटा एउटामा तृष्णा बढाएका छन्, लोभ बढाएका छन्, संसार कचौडो संसार डरलाग्दो रहेछ, यस्तो संसारमा बस्न धिक्कार छ भनेर जङ्गल पसे। फेरि ध्यान भावना आचरण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अभिज्ञानहरू प्राप्त गरे। अभिज्ञान प्राप्त गरेर पूर्व पूर्व जन्मलाई हेर्न थाले। पूर्व जन्ममा त ब्रह्मा भएको रहेछु भन्ने देखे। पूर्व जन्म अब मभन्दा अगाडि यी ब्रह्मा थिए, यिनले मलाई मैले यसरी कल्पनाबाट तिमीलाई खडा गरेको भनेका थिए, यिनी ब्रह्माले खडा गरेका हुन्। अहिले म त त्यहाँ धेरै समय बस्न सकिनँ, मेरो आयु सकियो, म मनुष्य भएँ, यिनको त आयु सकिएन, यिनको आयु कहिले सकिने रहेछ भनेर यिनको ध्यान शक्तिले पूर्वे निवास अनुसति ध्यानले हेर्न थाले। हेरेका छन्, हेर्दै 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 त्यसरी हेर्दाखेरि अनि त्यहाँबाट पछि अनागतलाई हेर्न थाले, यिनी कहिले मर्छन् भनेर। अनागतलाई हेर्दा हेर्दै यिनको अभिज्ञान त्यति दूरसम्म देख्न सक्ने थिएनन् अरे। यिनको आयु त्यहाँभन्दा लामो हो, यिनको देखाइभन्दा यिनको आयु अझ लामो भइदियो। उनले धेरै जन्मलाई त हेरे, मनुष्य जन्म, देवताको जन्मले, तर ब्रह्मलोकको आयु लामो हुँदाखेरि यिनको आयुलाई हेर्न सकेनन्, पुरा हेर्न नसक्दै उनको अभिज्ञान सकियो। अनि त्यहाँबाट यिनी त कहिले मर्ने रहेनछन्, अझ मरे अनासी भने यिनै रहेछन् अरे, अझ मरी अनासी, यिनी चाहिँ कहिले पनि अविना, कहिले पनि नाश नहुने चाहिँ यिनी होछन्, यिनैको प्रभावले संसार चलेको रहेछ। यिनले त्यहाँबाट लिए सबै यिनकै सृष्टिबाट चलेको रहेछ, यिनकै खेल रहेछ संसारमा। यी व्यक्तिले, यिनी ऋषिले यिनकै खेल रहेछ अरे। अब गल्ती भएन त? यिनको पनि मेरो कल्पनाबाट भयो भनेर पहिले गल्ती गरे, यता आएर पनि गल्ती गरे। अहिले जति छन् प्राणीहरू अरे, जस्तै दाउरा अगुल्टोको आगो धेरै छ अरे, टकटकाउँदा आगाका फुलुङ्गा त धेरै छन् कि छैनन्? सबै प्राणीको घट घटमा यिनकै आगाको फुलुङ्गा जस्तो यो ब्रह्म तेज सबैमा रहेछ र पो देख्ने, देख्न सक्ने, बोल्न सक्ने, सोच्न सक्ने, विचार गर्न सक्ने, हिँड्न सक्ने भित्र यो आत्मा भएर बसेको रहेछ, यिनकै प्रभाव रहेछ भनेर यिनले त्यहाँ कल्पना गर्न थाले। फेरि अब यिनले कल्पना गर्न थाले, यिनी चाहिँ कहिले मासिने रहेनछन्, यिनको अंशले सबै प्राणीहरू चराचर भइरहेका रहेछन् भनेर त्यही प्रकारले धर्मदेशना मनुष्यलोकमा गर्न थाले। देवलोक जान्छन्, देवलोकमा त्यस्तै प्रचार गर्छन्। मनुष्यलोक अब उनी उड्नु सक्ने भएका हो त देवलोकमा जान सक्ने सक्दैनन्। अनि देवलोकमा त्यही प्रचार गरे, मनुष्यलोकमा त्यही प्रचार गरे।
त्यही प्रचार गर्दा अरू त सबै अनित्य छन्, यिनी चाहिँ नित्य छन् भनेखेर त एके च सस्सत दृष्टि त्यहाँबाट सुरु भयो। एके च सस्सत दृष्टि त्यहाँबाट सुरु भयो। यसरी भएको दृष्टिहरू यिनलाई चाहिँ गएर अनासी बनाए। यिनको आयु यिनले पुरा हेर्न सके त सकेनन्। त्यहाँबाट अब ब्रह्माले सृष्टि गरेका हुन्, सृष्टिकर्ता हुन् भन्ने प्रस्ताव पनि चलेर आयो कि आएन? त्यसरी चलेर आएको चाहिँ यिनले गर्दाखेरि हो अरे, नभए त्यहाँभन्दा अगाडि त्यो प्रस्ताव चलेको थिएन। थियो त? भगवान्ले जब ज्ञान प्राप्त गरेर हेर्दाखेरि त यिनीहरूको खेला जान्नुभयो, ए यसरी पो गल्तीमा गइरहेका रहेछन्। भगवान्ले त नजान्ने केही छ त? सर्वनियुक्त ज्ञानले छर्लङ्गै देख्दाखेरि त यिनीहरूले गल्ती गरेका रहेछन्, सबै यो कर्मले भएकोमा उनलाई गएर लगाएछन्। आखिर कर्म त ब्रह्मा भइरहेका छन्, कर्म त को भइरहेछन्? यसरी गल्ती भएर आएको रहेछ भनेर अनि त्यहाँबाट बल्ल भगवान्ले यो सबै संसार कर्मले हो अरे। जब भगवान उत्पत्ति हुनुभयो त्यहाँबाट यो संसार केले चलेको छ अरे? कुनै व्यक्तिले खडा गरेको होइन, कसैले बनाएको होइन। 31 भुवनमा नाच्न परेको, 31 भुवनमा नचाउने सबै कर्मले हो। केले हो? अहिले तपाईँ हामी यो 31 भुवनमा नाच्न परेको केले गर्दा हो? कर्मले। र कर्मले यसरी नचाएको छ भन्न त अब धेरै मन लागेको थियो, ट्यामले दिएन। अझै अगाडि बढाउँ भने टेकुमा यता न उता हुन्छ। कतिपयले अहिले आशी विश्वपमा सूत्र चाहिँ सबै टेकुए लिन्छु भनी भन्नुभएको छ, ट्याम पुरा भएछ। कसरी नचाएको छ, कसरी सर्पले बेरेछ, कसरी जोगिने हो भन्ने चाहिँ भोलि भोलि भन्दै जाउँला। आजलाई यति नै समाप्त गरौँ। र सबैले नै प्रत्यवेक्षण गरेर लिनुपर्छ। एक स्वरमा पटिसङ्खा योनिसो उच्चारण गर्नुहोस्। पटिसङ्खा योनिसो गिलान पचय भेषज परिखारम पटिसेवामि यावदेव उपन्नानं वेयाजाधिकानं वेदनानां पटिघाताय अव्यपज परमताय। साधु साधु साधु।